शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 20 गते आइतबार। आजको बजार के कस्तो रह्यो छोटोमा समराइज गरौँ। आज बजार 69.80 अङ्क अर्थात् 2.62 प्रतिशतले बढेर 2727.58 बिन्दुमा बन्द भएको छ। 12 अर्ब 95 करोडको कारोबार भएको छ। 202वटा कम्पनीको मूल्य बढ्यो, 37वटा कम्पनीको मूल्य घट्यो भने 3वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। आजको टप गेनरहरू हेर्ने हो भने आज चाहिँ माइक्रो फाइनेन्सहरू धेरै जसो परेका छन्। युएसएलबी यो उन्नति सहकारी 10% पोजिटिभ सर्किट लाग्यो। एनएमबिएमएफ यो पनि पोजिटिभ सर्किट लाग्यो। जिआइएलबी यो पनि पोजिटिभ सर्किट लाग्यो। पोजिटिभ सर्किट लाग्नेमा जिबिएलबिएस, बिइडिसी, अभियान, बिएलबिएस परेका छन् भने समता, न्यादी अनि नाडेप चाहिँ 9% भन्दा बढीले बढेको देखिन्छ। आज चाहिँ धेरै जसो स्टकहरूमा चाहिँ पोजिटिभ सर्किट लागेको देखिन्छ। आजको टप लुजरहरू पनि हेरिहालौँ। एसएलबिएसएल यो पनि माइक्रो फाइनेन्स सामुदायिक लघुवित्त यो 10% नेगेटिभ सर्किट लाग्यो। एसएपिटिबिएल 8.20 प्रतिशतले घट्यो। एमएमकेजिएल 5.85 प्रतिशतले घट्यो भने यसै गरी घट्नेमा एमएचएल, युएलएचसी, एसएमजेसी, युएसएचइसी भनेको अप्पर सोलो हाइड्रो, पिएफएल अनि एसजिएचसी र एनएचपिएल चाहिँ आजको टप लुजरमा परेका छन्। तर चाहिँ टप लुजरमा पर्नेमा एसएलबिएसएल नेगेटिभ सर्किट लाग्यो भने एससिपिटिबिएल पनि 8%को छ भने अन्यमा चाहिँ अलिकति स्ट्रेन्थ कमै देखिन्छ घटाइमा चाहिँ। आजको न्युट्रल कम्पनीहरू 3वटा छन्। यिनी चाहिँ एचएचएल, प्रोफेल र एसपिएल परेको देखिन्छ। आजको बजारलाई चार्टमा हेर्ने हो भने चाहिँ सुरुवातदेखि नै बजारले अपट्रेन्ड लियो, एउटा अब हाई बनायो, त्यसपछि थोरै साइडवेज भयो, फेरि अर्को एउटा टप बनायो यसले चाहिँ 2704को, त्यसपछि फेरि एउटा करेक्सन अथवा हायर हाई हायर लो, फेरि हायर हाई अनि साइडवेज भयो, त्यसपछि एउटा फेरि अलिकति हाई लियो, फेरि थोरै करेक्सन आएर अब जे होस् आज राम्रो अङ्कको वृद्धिसहित बजार बन्द भएको छ। बजारमा चाहिँ एउटा उत्साह चाहिँ देखिन्थ्यो। आज लगानीकर्ता चाहिँ अब धेरै नै खुसी चाहिँ पक्कै पनि हुनुहुन्छ। आजको माहौल चाहिँ त्यस्तो देखिन्थ्यो। आजको सब इन्डेक्सहरू हेर्ने हो भने चाहिँ आज सबै सब इन्डेक्सहरू हरियो देखिन्छन्। सबैभन्दा बढी बढ्नेमा आज माइक्रो फाइनेन्स 4.92 प्रतिशतले बढेको छ। त्यसै गरी नन लाइफ 3.71%, इन्भेस्टमेन्ट 3.38%, डेभलपमेन्ट ब्याङ्क 3.15% भने ब्याङ्किङ पनि आज बढेको छ 2.52 प्रतिशतले भने लाइफ इन्सुरेन्स 2.43 प्रतिशतको बढाइ छ। अदर इन्डेक्स 2.63 प्रतिशतले बढेको छ भने अन्य चाहिँ ट्रेडिङ इन्डेक्स, त्यसपछि गएर अब म्युचुअल फन्ड भइहाल्यो अनि hydro power, hotel and tourism, finance यिनी सेक्टर चाहिँ आज 1% भन्दा बढीले बढेको देखिन्छ। आज बढाइमा चाहिँ स्ट्रेन्थ छ सबै सेक्टरहरूको, सबै इन्डेक्सहरू चाहिँ आज राम्रो अङ्कको वृद्धि देखिन्छ। आज लगानीकर्ता चाहिँ निकै उत्साहित तरिकाले चाहिँ बजारमा प्रवेश गरेका छन् भन्ने चाहिँ देखिन्छ। भोल्युम पनि आज बढेर आयो। जब बजारमा 10 अर्बको कारोबार कट्छ त्यसपछि चाहिँ बजारमा अलिकति ठुलो अङ्कको वृद्धि देख्ने आशा चाहिँ पहिलेदेखि नै थियो। आज कारोबार पनि बढेको छ र अङ्क पनि झन्डै 70 अङ्कको वृद्धि चाहिँ बजारमा देखिन्छ। आजको फ्लोर सिट पनि हेरिहालौँ। टप 10 ब्रोकरहरूको अवस्था के छ? टप 10 ब्रोकर मध्ये चाहिँ आज 4वटा ब्रोकरको सेलिङ छ भने 6वटा ब्रोकरको बाइङ देखियो। सेल गर्नेमा 58 छ, 45 छ, त्यसपछि 42 छ अनि अर्को चाहिँ 44 छ भने बाई गर्नेमा 34, त्यसपछि 57, 49 अनि गएर 72, 38 र 39 चाहिँ आजको बाई गर्नेमा देखिन्छ। टप 10 ब्रोकर मध्ये चाहिँ 4वटा ब्रोकरको सेलिङ हुँदा 6वटा ब्रोकरको बाइङ छ। आज चाहिँ लगानीकर्ता चाहिँ बजारमा प्रवेश गरेको चाहिँ देखिन्छ, उत्साहित तरिकाले प्रवेश गरेको चाहिँ देखिन्छ। अब आजको बजारलाई चार्टमा पनि हेरिहालौँ। अब आजको बजारलाई चार्टमा हेर्दाखेरि यसले त आजको क्यान्डलले चाहिँ रेजिस्टेन्स ब्रेकआउट दिएर मजाको एउटा बुलिस माराबुजु क्यान्डल बनेको छ। तलमाथि स्याडो बिनाकै बुलिस क्यान्डल बनेको छ। जहाँबाट बढ्न सुरु गर्यो त्यहीँबाट लगातार रूपमा बढेरै बजार बन्द भएको छ, तलमाथि स्याडो देखिँदैन। यो भनेको एकदम बुलिस सेन्टिमेन्ट हो भन्ने चाहिँ देखिन्छ। जब यो 2670को लेभल एउटा रेजिस्टेन्स थियो, 2660देखि 70को लेभल, हिजोको दिनमा यसले 2660लाई पनि ब्रेकआउट दिन सकिरहेको थिएन भने आज एकैचोटि यो रेजिस्टेन्स ब्रेकआउट दिएर राम्रो अङ्कको वृद्धिसहितको बुलिस माराबुजु क्यान्डल बनेको छ। भोल्युम पनि बढेर आएको छ। इएमए 5 डेजभन्दा माथि नै राम्रो क्यान्डल बनेको छ। सेन्टिमेन्ट चाहिँ एकदमै पोजिटिभ देखिन्छ आजको। एमएसिडीले चाहिँ बाई सिग्नल भ्यालिड गरेकै छ। अब हिजोकोदेखि नै बाई सिग्नल भ्यालिड गरेको थियो भने आज हिस्टोग्राम झन् लामो भएर ग्रिन बनेको छ। पोजिटिभ सिग्नल देखिन्छ, स्ट्रङ सिग्नल देखिन्छ।
आरएसआई हेऱ्यो भने 66, यो पनि स्ट्रङ बुलिस जोनमा छ भन्ने चाहिँ देखिन्छ। आजको आरएसआईको यो मुभमेन्ट पनि एकदम ठाडो तरिकाले लामो भएर माथि बढेको छ। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ अब एकदम स्ट्रङ छ भन्ने चाहिँ देखिन्छ। एडीबाट हेर्ने हो भने पनि अब नेप्सेमा अकुमुलेसन सुरु भएको छ भन्ने चाहिँ अनुमान गर्न सकिन्थ्यो। डिस्ट्रिब्युसन रोकिएको थियो अलि अगाडिदेखि नै, फेरि यहाँनिर अलिकति सप्लाई आयो अथवा प्रोफिट बुकिङ चल्यो, त्यसपछि फेरि अकुमुलेसन नै छ भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि यति बेला थोरै माथि फर्किएको छ, 49को लेभलमा छ। मनी फ्लो इन्डेक्सबाट पनि अब बिस्तारै पोजिटिभ हुन लागेको छ कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। अब आजको दिनमा बल्ल त अब अलिकति भोल्युमसहित कारोबार भएको छ। मनी फ्लो इन्डेक्स पनि अब भोलिदेखि फेरि पोजिटिभ हुने सम्भावना पनि देखिन्छ। अब हामी आजको यो बजारको उत्साहलाई अब कहिलेसम्म यथावत रहला अथवा बजारले चाहिँ अब यस्तै सेन्टिमेन्टले 3000 पार गर्ला कि भन्ने जस्तो चाहिँ अब कतिको मनमा पनि लाग्न सक्छ। अब 2780देखि 2800को लेभल छ। योभन्दा अगाडिको 3 पटक ठोकिएको जुन रेजिस्टेन्स एरिया त्यो चाहिँ अब स्ट्रङ रेजिस्टेन्स चाहिँ देख्न सकिन्छ। अब आज धेरै लगानीकर्ताहरू प्रवेश गर्नुभएको छ, भोल्युमसहित कारोबार भएको छ। यस्तै भोल्युमसहित अब भोलिको दिनमा फेरि अब अर्को यस्तै बुलिस सेन्टिमेन्टसहितको क्यान्डल बन्यो अथवा सबै सेक्टरहरूमा चाहिँ यसै गरी मुभमेन्ट आयो भने चाहिँ यो 2780 2800को लेभल ब्रेकआउट दिन पनि अब सजिलै सक्ने अवस्था चाहिँ देखिन्छ। तर होइन, अब भोलिको माहौल कस्तो हुन्छ त्यो हेरेर हामी अर्को डिसिजन लिनुपर्ने हुन्छ। अब मलाई लाग्छ अब यहाँबाट भोलि एउटा स्विङ अथवा बुलिस क्यान्डल बन्दै गर्दा भोलि या पर्सितिर अथवा 2-3 दिनको बिचमा चाहिँ यो 2780 र 2800को लेभल छ, यसलाई टच गरेर फेरि एउटा करेक्सन लिन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। किनभने यहाँबाट बजारले अपट्रेन्ड लिन सुरु गर्यो जब यसले 2545लाई लो बनाइसकेपछि यहाँबाट एउटा हायर हाई बनायो, हायर लो, यो लोभन्दा यो माथि थियो। त्यसपछि फेरि यसले हाई बनाउने कोसिस गर्यो, आखिर हायर हाई त टच त गर्यो जे भयो नि क्यान्डलले पनि हायर हाई थोरै टच गरेको छ। त्यसपछि फेरि एउटा करेक्सन आयो, अब फेरि यहाँबाट यसले एउटा हायर हाई बनाएर फेरि एउटा करेक्सन लिएर अलिकति हायर लो बनाएर बल्ल अनि यसलाई चाहिँ पार गर्छ होला जस्तो चाहिँ मेरो अनुमान, मैले चाहिँ यस्तो अनुमान गरेको छु। अब यही नै हुन्छ भन्ने कुरा सत्य भन्ने होइन। अब भोलिको मुभ हेरेर, भोलिको माहौल हेरेर हामी फेरि पनि अर्को कुरा अनुमान गर्न सक्छौँ। भोलिको दिनमा यो क्यान्डलभन्दा माथि नै क्लोजिङ दियो भने, यस्तै बुलिस सेन्टिमेन्ट भयो भने, आजको जस्तै भोल्युमसहित कारोबार भयो भने फेरि रेजिस्टेन्सलाई पार गर्न सक्ने सम्भावना चाहिँ पनि देखिन्छ। तर चाहिँ हामीले अलिकति अब कतिपय स्टकहरूमा जब प्रोफिट छ भने चाहिँ यो एरियातिर अलिकति पार्सियली भए पनि हामीले प्रोफिट बुकिङतिर पनि ध्यान दिनुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। इन्डिकेटरहरूले चाहिँ त्यति नेगेटिभ सिग्नल दिएको छैनन्, स्ट्रङ सिग्नल नै देखिन्छ इन्डिकेटरबाट हेर्दाखेरि। तर क्यान्डल अनि सपोर्ट रेजिस्टेन्सको अवस्था हेर्दाखेरि चाहिँ एकचोटि अब यो रेजिस्टेन्सलाई अझै पनि यहाँबाट सिधै हायर हाई बन्ला भन्नुभन्दा पनि यो हायर हाई यहाँनिर हायर हाई छ, हायर लो, अब फेरि यहाँबाट एकचोटि यहाँनिरसम्मको हायर हाई बनाएर थोरै करेक्सन आएर एउटा चाहिँ हायर लो बनाएर त्यसपछि अर्को मुभमा चाहिँ यो रेजिस्टेन्स पार गर्ने सम्भावना चाहिँ मैले देखेको छु। अब हामी इन्ट्री गर्नको लागि त अब आज जति इन्ट्री गऱ्यौँ गऱ्यौँ, अब भोलिको दिनमा चाहिँ हामी वेट एन्ड वाच गर्छौँ। यो रेजिस्टेन्स एरिया अब भोलि कति अङ्कको वृद्धि हुन्छ अथवा मुभमेन्ट कस्तो देखिन्छ। अब भोलि नै यो रेजिस्टेन्सलाई टच गरेर करेक्सन आयो भने त अब भोलि नै थाहा भइहाल्छ, होइन भने चाहिँ अब 1-2 दिन यो क्यान्डलहरू थोरै धेरैको बढाइसहित यो रेजिस्टेन्स टच गरेर अलिकति करेक्सन आउने सम्भावना भयो भने चाहिँ इन्ट्री गर्नको लागि फेरि एउटा सानो करेक्सन चाहिँ वेट गर्दा राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। जो जो आज इन्ट्री गऱ्यौँ त्यो ठिक छ। अब भोलि या पर्सि इन्ट्री गर्नको लागि चाहिँ एकचोटि हामीले यो रेजिस्टेन्स हेरौँ कि चाहिँ यदि यसले अब सजिलै यो रेजिस्टेन्स पार गर्यो भने पनि फेरि 2850तिर चाहिँ फेरि अर्को एउटा सेलिङ आउन सक्ने सम्भावना चाहिँ मैले देख्छु। यहाँनिर करेक्सन आउन सक्छ अथवा सप्लाई आउन सक्ने सम्भावना देख्छु। करेक्सन आइसकेपछि एउटा हायर हाई, हायर लो पछि फेरि एउटा स्विङ चाहिँ जान सक्छ। अब यहीँबाट करेक्सन आएर फेरि अर्को हायर हाई बनायो भने अब 2850 अनि गएर 2900तिरको फेरि एउटा स्विङ आउन सक्छ। त्यसपछि अनि 3000, 3050को रेजिस्टेन्सहरू त छँदैछन्। बजारको मुभमेन्ट चाहिँ बिस्तारै हाई क्याप स्टकहरूतिर सिफ्ट भएको चाहिँ अनुमान गर्न सकिन्छ, सिफ्ट भएको देखिन्छ। त्यो कारणले गर्दा बजारमा चाहिँ अब हामी बिस्तारै हाई क्याप फन्डामेन्टल स्ट्रङ कम्पनीहरूतिर सिफ्ट हुँदै जान सकिन्छ। अब चाहिँ हामी अलिकति लो क्यापमा चाहिँ अब प्रोफिट छ भने यो एरियातिर चाहिँ प्रोफिट बुक गरेर अब चाहिँ हामी अलिकति हाई क्याप फन्डामेन्टल स्ट्रङ सस्ता कम्पनीहरूमा चाहिँ अब बिस्तारै लगानी गर्ने बेला चाहिँ सुरु भएको हो जस्तो चाहिँ मैले अनुमान गरेको छु।
मिड टर्म र लङ टर्मको लागि लगानी गर्ने समय चाहिँ अब सुरु भएको छ जस्तो चाहिँ बजारबाट अनुमान गर्न सकिन्छ। बजारले अपट्रेन्ड लिने सङ्केत चाहिँ देखाएको छ, अलिकति भोल्युमसहित पोजिटिभ सेन्टिमेन्टमा आजको दिनमा कारोबार भएको छ। अब भोलि फेरि यसैलाई चाहिँ अब अवसरको रूपमा लिएर प्रोफिट बुकिङ हुने सम्भावना पनि रहन्छ। भोलिको यो रेजिस्टेन्स टच गर्यो, भोलि या पर्सितिर यो रेजिस्टेन्स टच गर्यो भने चाहिँ यहाँनिर अलिकति प्रोफिट बुकिङ चाहिँ चल्न सक्ने सम्भावना मैले देखेको छु। अब भोलिको बजारलाई हेरेर हामी अर्को अनुमान गर्न सक्छौँ, भोलिको मुभमेन्ट कस्तो हुन्छ त्यो हेरेर फेरि अर्को अनुमान गरौँला। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।